हिजोको भिडियोमा हामी बिबिएस फोर्थ इयर अन्तर्गत रहेको Management of Financial Institution Unit 3 the Central Bank and Monetary पोलिसीको 2074 question number 14 यानि क्वेसन नम्बर 8 सम्मको सल्भ गरेका थियौँ र आज हामी क्वेसन नम्बर 9 सल्भ गर्दैछौँ, जसमा हामीलाई भनेको छ Bank of Kathmandu Limited has total deposit of Rs 500 million and it has total reserve 65 million. NIC Bank Limited has total deposit of 250 million and reserve of Rs 24 million. Central Bank required to maintain at least 12% reserve on total deposit. एमा what will be the required reserve of these two banks? What will be the excess reserve and short reserve of these banks भनेर सोध्यो। ल, यसलाई हामीले लेख्छौँ। अब हामीलाई दुईवटा ब्याङ्कको सोधेको छ, एउटा ब्याङ्क अफ काठमाडौँको दिएको छ, एउटा एनआइसी ब्याङ्कको भनेर दिएको छ। टोटल डिपोजिट ब्याङ्क अफ काठमाडौँको 500 मिलियन दिएको छ भने टोटल रिजर्भ 65 मिलियन दिएको छ। यसै गरी एनआइसी ब्याङ्कको टोटल डिपोजिट 250 मिलियन दिएको छ भने टोटल रिजर्भ 24 मिलियन दिएको छ। अनि एनआरबीले 12% रिक्वायर्ड रिजर्भ रेसियो राख्छ भने रिक्वायर्ड रिजर्भ रेसियो 12%। यो चाहिँ हामीलाई सबै यहीँ क्वेसनमा दिएको छ र ए नम्बरमा भनेको छ what will be the required reserve of this two banks, यिनी दुईवटा ब्याङ्क्सको रिक्वायर्ड रिजर्भ के छ भनेर दिएको। अब निकालिदिउँ required reserve for BOK Bank of Kathmandu equal to भनेको हाम्रो डी इन्टु आरइक्यू, डी भनेको 500 million into required reserve 0.12। यसै गरी एनआइसीको रिक्वायर्ड रिजर्भ भनेको यसको नि D into REQ, total deposit D 250 million into 0.12। यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो हुन्छ 500 इन्टु 0.12 गर्दा 60 मिलियन, अनि उता 250 इन्टु 0.12 गर्दाखेरि हाम्रो 30 मिलियन एन्सर आउँछ। एमा सोचेको यति नै छ what required reserve. अनि बीमा भनेको छ what will be the excess reserve and short reserve of this bank. अनि बी नम्बरमा सोझो एक्सेस रिजर्भ र सर्ट रिजर्भ के के हुन्छ। एक्सेस रिजर्भ भनेको हाम्रो formula total reserve minus required reserve. Required reserve total reserve हामीलाई दिएको छ 65 million, 65 million total reserve छ अनि यसको रिक्वायर्ड रिजर्भ हाम्रो आएको छ 60 मिलियन, गर्दाखेरि 5 मिलियन आयो। यसै गरी हामीलाई सोचौँ सर्ट रिजर्भ। सर्ट रिजर्भ भनेको फर्मुला हाम्रो हुन्छ required reserve minus total reserve. Required reserve 30 million दिएको छ, टोटल रिजर्भ 24 गर्दा फेरि हाम्रो 6 मिलियन आउँछ एन्सर। यसै गरी हामीले अब क्वेसन नम्बर 10 मा को क्वेसन पढ्नेछौँ र यसलाई पनि सल्भ गर्नेछौँ। Elpic Finance Company is facing the problem of liquidity, so Nepal Rastra Bank lent Rs 15 million under repurchase agreement. The required reserve ratio 6% भनेर दियो। What is the total demand deposit created by the injection of new reserve in the bank system? हामीलाई इन्जेक्सन गरेको ह्यासट्याग चेन्ज इन टिडिडी सोध्यो, what is money multiplier भनेर सोध्यो, अनि what will be the new level of money supply, जो हामीले अघिल्लो क्वेसनमा पनि गरेका थियौँ। यहाँ क्वेसन नम्बर 2076 क्वेसन नम्बर 6 जस्तो हामीले दिएको छ र यसलाई हामीले अब सल्भ गर्दैछौँ क्वेसन नम्बर 10।
क्वेसन नम्बर 10 को यसका हामी गिभन साथै जाउँ। रिक्वायर्ड रिजर्भ रेसियो 6% दिएको छ। 6% दिएको छ। अनि डिमान्ड डिपोजिट क्रिएटेड भनेको यो चेन्ज इन रिजर्भ भनेर दिएको छ। रिजर्भ इन्जेक्टेड बाई एनआरबी, जसले चेन्ज इन रिजर्भले हामीले डिनोट गरिन्छ। हामीलाई कति दिएको छ? 15 मिलियन दिएको छ। अनि एक नम्बरमा सोध्यो, what is the total demand created by the injection भनेर सोध्यो। हामीलाई थाहा छ total demand created by injection of new reserve is equal to यसको formula change in reserve upon REQ। Change in reserve हामीलाई 15 मिलियन दिएको छ, रिक्वायर्ड रिजर्भ 0.06, 0.06, 15 divide by 0.06 गर्दा हाम्रो 0.06 गर्दा 250 मिलियन। अनि what is money multiplier भनेर सोध्यो बीमा simple. What is money multiplier? Money multiplier को formula 1 by REQ, 1 by 0.06 गर्दा हाम्रो आउँछ 16.67 टाइम्स। यसै गरी हामीलाई सीमा भनौँ, what will be the new level of money supply if the present level of is 1000 billion भनेर सोध्यो भने गरिदिउँ। अब new level of money supply भनेको छ present level of M1 हामीलाई दिएको छ कति यहाँ 1000 बिलियन, 1000 बिलियन। अनि पछिबाट हामीलाई चेन्ज इन डिपोजिट टिडिडी दिएको छ, calculate in change in TDD calculated in एमा दिएको छ हामीलाई 250 मिलियन। 250 मिलियनलाई अब हामीले यसलाई बिलियनमा लानु पर्यो। 250 डिभाइड बाई 1000 गर्दा 0.25 बिलियन हुन्छ। अनि न्यू लेभल अफ M1 भनेको 1000 बिलियन प्लस 0.25 बिलियन गर्दा फेरि 123.25 बिलियन हुन्छ। हाम्रो बिलियनबाट मिलियनमा लानका लागि सबभन्दा सजिलो भनेको मिलियनबाट बिलियनमा लानको लागि 250 इन्टु मिलियनको पछाडि छवटा जिरो, 1 2 3 4 5 6 हुन्छ। अनि बिलियनको मुनि नौवटा, 1 2 3 4 6 7 8 9 गर्दाखेरि हाम्रो 0.25 बिलियन आउँछ। यसलाई क्यालकुलेट गर्दाखेरि यो च्याप्टर युनिट 3 को लास्ट क्वेसन हामी जो 15 मार्क्समा सोधेको छ यसको क्वेसन गर्दैछौँ। यसमा भनेको छ banking system have total deposit of 500 million। यसलाई हामीले गिभन सार्दै गर्नु पर्यो। Banking system has total deposit of Rs 500 million। Total deposit question number 11 को गिभन टोटल डिपोजिट डीले डिनोट गर्ने 500 बिलियन दिएको छ। त्यसै गरी the present required reserve ratio is 5%। Present required reserve ratio REQ 5% दिएको छ।
Central bank announce the new monetary policy on July 16मा नयाँ मोनिटरी पोलिसी एनाउन्स गर्यो and increase the reserve ratio by 2% to extract liquidity over banking सिस्टमका लागि इन्क्रिज गर्यो रिक्वायर्ड रिजर्भ रेसियो 2%ले रिक्वायर्ड रिजर्भ रेसियो इन्क्रिज गर्यो। Required reserve new reserve ratio include गर्यो 2%ले इन्क्रिज गरेर भनेपछि 5 प्लस 2 गर्दा 7% रिक्वायर्ड रिजर्भ भयो। अनि एमा भन्यो calculate the required reserve before increasing the reserve ratio. Required reserve calculate गर्ने इन्क्रिज हुनुभन्दा पहिलाको। So required reserve before increasing reserve ratio is equal to D into REQ। D भनेको 500 बिलियन छ इन्टु REQ 0.05 increase गर्नुभन्दा पहिल्यैको सोचेपछि 500 इन्टु 0.05 गर्दा हाम्रो 25 बिलियन आयो। यसै गरी बीमा भनेको छ calculate the required reserve after tightening the reserve ratio. Increase भइसकेपछिको reserve ratio सोझो। सो मैले सिधै गरेँ required reserve after tightening reserve, ल्याङ्ग्वेजमा जसरी मिलाए नि हुन्छ। डी इन्टु आरइक्यू, डी भनेको 500 बिलियन दिएको छ, आरइक्यू भनेको अब 0.07 राख्नु पर्यो। 500 इन्टु 0.07 गर्दा हाम्रो 500 इन्टु 0.07 गर्दा 35 बिलियन हाम्रो एन्सर आयो। यसै गरी सीमा के सोध्यो, calculate the short reserve after announcing the monetary policy. Short reserve भनेर सोध्यो। सर्ट रिजर्भ आफ्टर टाइटनिङ भनेको required reserve 35 billion minus 25 billion गर्दाखेरि हाम्रो 10 बिलियन आउँछ एन्सर। यसै गरी डीमा सोध्यो calculate the money multiplier after announcing the new monetary पोलिसीको new monetary policy announce भइसकेपछिको money multiplier is equal to 1 by REQ। 1 भयो। आरइक्यू कति दिएको छ हामीलाई, रिक्वायर्ड रिजर्भ 0.07, 0.07 गर्दा 1 divide by 0.07 14.29 times, 14.29 times दिएको छ। यसै गरी सोध्यो हामीले यीमा calculate the amount of possible contraction in the money supply in the banking सिस्टमको कन्ट्र्याक्सन पोसिबल के के हुन्छ भनेर सोध्यो यीमा। यसले हामीले लेखौँ amount of possible contraction in money supply is equal to short reserve into money multiplier multiply गरिदिने, सर्ट रिजर्भले into money multiplier, short reserve हामीले दिएको छ 10 billion into 14.29 times, 10 into 14.29 times गर्दा 142.9 billion answer हुन्छ हाम्रो। यसै गरी यो च्याप्टरहरू सिद्धियो र अबको नेक्स्ट भिडियोमा हामी युनिट 4 कमर्सियल ब्याङ्कका सबै क्वेसनहरू ओल्ड is गोल्डमा दिएको सबै सल्भ गर्नेछौँ र यसै गरी हामी म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनका सबै च्याप्टरहरू सक्नेछौँ। हस्, thank you.